भनिन्छ कलाकार राष्ट्रका गहना हुन्। एउटा कलाकारले आम दर्शकलाई कहिले हँसाउँछन्, कहिले रुवाउँछन् वा भनौँ मनोरञ्जन दिन्छन्। तर एउटा कलाकार चर्चामा आउन वा सफल कलाकार हुनलाई उनीहरूले के कति सङ्घर्ष गरेका हुन्छन् त्यो भने धेरैलाई थाहा हुँदैन।
माया लाउँदा गुमाए हाँसो, गुमाए हाँसो, फाँसी दिने केही छैन गुनासो।
नमस्कार, आजको भिडियोमा म एकजना चर्चित अनि सुन्दरी लोकदोहोरी गायिका सीमा थापाको सङ्घर्षमय जीवन कथा प्रस्तुत गर्दैछु। भिडियोमा म गायिका सीमा थापा को हुन्, फार्मेसीमा काम गर्ने सीमा कसरी दोहोरीमा आइपुगिन्, दोहोरीमा उनले कसरी सफलता पाइन्, गायक सागर विशीसँग उनको प्रेम सम्बन्धको हल्ला के हो, उनको उमेर, पढाइ, फ्यान फलोइङ र कमाई सम्बन्धी सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछु। भिडियो एकदमै प्रेरणादायी हुनेछ। यदि तपाईँ गायिका सीमा थापाको फ्यान हुनुहुन्छ भने सीमा थापाको सम्मान र थप हौसला बढाउन यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। गायिका सीमा थापाको छोटो परिचय। गायिका सीमा थापाको जन्म गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको गुर्जाङ भन्ने ठाउँमा भएको थियो। सीमाको उमेरको कुरा गर्नुपर्दा हाल उनी 25 वर्षकी भइसकेकी छिन्। प्रोफेसनको कुरा गर्नुपर्दा सीमा थापा एक चर्चित लोकदोहोरी गायिका हुन्। यसको अलावा उनी मेडिकल लाइन अन्तर्गत एक ल्याब टेक्निसियन समेत हुन्। पढाइको कुरा गर्नुपर्दा सीमाले प्रमाणपत्र तहसम्म अध्ययन गरेकी छिन् भने उनले ल्याब टेक्निसियन विषयमा समेत अध्ययन गर्दैछिन्। सङ्गीत अनि पढाइलाई सँगसँगै लगेकी सीमा हालसम्म अविवाहित छिन् भने अहिले काठमाडौँमै कर्मक्षेत्र बनाएर बसेकी छिन्।
एउटै मुटु टुक्रा कहाँ पारौँला, लड्दै जाम्न हारे नि हारौँला, फुल रसैको।
सीमा थापाको दुखद बाल्यकाल अनि पारिवारिक अवस्था। अहिले हामीले सीमा थापालाई जुन सफलतामा देखिरहेका छौँ, वास्तवमा उनको बाल्यकाल त्यति सहज थिएन। 5 दिदीबहिनीमध्ये सीमा साइली सन्तान हुन्। उनका दाजुभाइ छैनन्। हाल उनको परिवारमा बुबा आमा र दिदीबहिनीहरू हुनुहुन्छ। घरको आर्थिक सङ्कट र पारिवारिक समस्याका कारण सीमाले 5 वर्षकै उमेरमा घर परिवारबाट टाढा हुनुपर्यो अनि आफ्नो सानीमासँग बस्न थालिन् र कक्षा 8 सम्मको अध्ययन त्यहीँ बसेर पुरा गरिन्।
अझै कति चुप लाएर म बसौँ, तिम्रै बन्छु बाचा र छ कसम।
यसरी सुरु भएको थियो सीमा थापाको सङ्घर्षको कथा। कक्षा 8सम्म सानीमासँग बसेर पढेकी सीमा जति बेला 13 वर्षकी मात्र थिइन्, एक दिन उनी आफ्नो घरमा जाँदा उनले आफ्नै आमाको सङ्घर्षमय पीडा र दुःखलाई राम्रोसँग बुझ्ने मौका पाइन्। घर परिवारबाट आमामाथि गरिएको दबाब र अत्याचार उनले महसुस गरिन्। आमाको अवस्थालाई बुझेपछि उनले सानीमाको घर नफर्किने निर्णय गरिन्, जसको कारण उनको पढाइ 8 कक्षामै रोकियो। घरको कमजोर आर्थिक अवस्था र आमामाथि गरिएको अत्याचार राम्रोसँग बुझेकी सीमा सानैबाट मेहनती स्वभावकी थिइन्। त्यसैले पनि होला पढाइ रोकिए पनि सीमाले केही समयपछि बागलुङमा एउटा फार्मेसीमा काम गर्न थालिन्। त्यति बेला उनले आफूले काम गरेको पैसा घर परिवारलाई समेत पठाउने गर्थिन्। फार्मेसीमा काम गरे पनि उनीसँग औपचारिक शिक्षा भने थिएन। त्यसैले उनले त्यहाँ काम गर्दा गर्दै प्राइभेट एसएलसी दिने निर्णय गरिन् र उनले प्राइभेट एसएलसी दिइन् र राम्रो अङ्क ल्याएर पास समेत गरिन्। एसएलसी पास भएपछि सीमाले फार्मेसीमा काम गर्दा अलिकति अनुभव भएकाले त्यसपछिको पढाइ भने बुटोलमा गर्ने विचार गरिन्। बागलुङमा फार्मेसीमा काम गर्दै गर्दा सीमा एकाएक फेरि ल्याब एसिस्टेन्ट पढ्न भनी बुटोल हानिन्। 18 महिने ल्याब एसिस्टेन्ट पढाइ गर्दा उनले धेरै दुःख र सङ्घर्ष गर्नु पर्यो, किनकि न त उनलाई आर्थिक हिसाबमा घर परिवारबाट साथ सपोर्ट नै थियो, न त बुटोलमा कोही चिनजानका मान्छे नै थिए। तैपनि जीवन सङ्घर्ष हो भने चाहिँ सीमाले आफ्नो पढाइलाई निरन्तरता दिइराखिन्।
त्यति बेलाको सङ्घर्षलाई सम्झिँदै सीमा भन्छन्, सुत्ने खाट नहुँदा भुइँमै सुतिन्थ्यो, चामल नहुँदा चिया र चिउरा, तरकारी नहुँदा चाउचाउ र भात धेरैचोटि खाएको अनुभव छ। विगतका क्षणहरूलाई सम्झेर अझै पनि भावुक हुन्छन् सीमा थापा।
छुटे थिम टुटे थिम सोच जिउँदै मरे बचनले नघोच, एउटा फोटो पठाइदेऊ नजाले।
बिस्तारै ल्याब एसिस्टेन्टको पढाइसँगै सीमाले बुटोलमा एक हस्पिटलमा काम गर्ने अवसर समेत पाइन्। खासमा गीत सङ्गीतमा लगाव भने बुटोलमा हुँदादेखि नै सीमामा देखिएको थियो। बुटोलमा हुँदा उनको एकजना सङ्गीत क्षेत्रकै साथी रहेछिन्, जो मार्फत उनले भोकल सिक्ने समेत अवसर पाइन्। त्यही बखत उनले बुटोलमा एउटा तीज गीत समेत निकालेकी थिइन्। पछि उनले सङ्गीतमा पनि केही गर्ने र आफ्नो पढाइलाई पनि निरन्तरता दिने भनेर काठमाडौँ आएकी थिइन्।
तिमी पनि अरब गयो, म नि कलेज गइन, अब भन हामी एक हुने हो कि होइन?
काठमाडौँ आएपछि यसरी पाइन् दोहोरीमा सफलता। काठमाडौँ आएपछि एक दिन एउटा गीतको कोरसमा स्वर भर्ने क्रममा उनको भेट सारङ्गी संसारको सञ्चालक कमल कुमार विकसँग हुन पुग्छ। सीमा थापाको आवाज मन पराएपछि कमल कुमार विकले नै सारङ्गी संसारमा गीत गाउनका लागि सीमालाई अफर गर्छन्। नभन्दै आजभन्दा 2 वर्ष अगाडि सारङ्गी संसारमा गायक रविन्द्र सुनारसँग सीमा थापाले पहिलोचोटि लाइभ दोहोरी गीत गाउँछिन्। पहिलो प्रयासमै दर्शकको मन जितेकी सीमाले त्यसपछि भने दोहोरीमा पछाडि फर्केर हेर्न परेको छैन। दोहोरीमा शब्द पुर्याउन, हँसाउन, रुवाउन र दर्शकलाई मनोरञ्जन दिन खप्पे सीमा थापा दोहोरीमा प्रवेश गरेको 2-3 वर्षमै एकदमै चर्चाको शिखरमा पुग्न सफल भएकी छिन्। अहिले सीमा थापा दोहोरी क्षेत्रकी एकदमै माग भएकी र सबैले रुचाएकी नम्बर 1 गायिका बन्न सफल भएकी छिन्।
कोही पाइन अप्ठ्यारो पर्दा, अप्ठ्यारो पर्दा, जो भेटे नि नमर्दै नमर्दा।
गायक सागर विशीसँग सीमा थापाको प्रेम सम्बन्धको हल्ला के हो त? लोकदोहोरी क्षेत्रमा एकदमै चर्चा कमाइसकेकी सीमा थापाको अहिले अर्को चर्चाको विषय हो गायक सागर विशीसँगको प्रेम सम्बन्धको हल्ला। यो जोडी चर्चामा आउनुको कारण हो दर्शकले सागर विशी र सीमाको जोडीलाई रुचाउनु। अझ कतिपयले त सागर र सीमाको विवाह हुनुपर्छ भनेर समेत कमेन्ट गरेको देखिन्छ। सागर र सीमाको जोडी अहिले दोहोरीमा सबैभन्दा बढी रुचाइएको जोडी हो। तर जहाँसम्म मैले बुझेको छु यो जोडी रियलमा नभइकन रिलको मात्र जोडी हो, किनकि कलाकारितामा लागिसकेपछि कोही कसैसँग नाम जोडिनु सामान्य मानिन्छ। दर्शकले मन पराएको जोडी भविष्यमा एक हुन सक्ने कुरामा असम्भव भन्ने त देखिँदैन, तर पनि उनीहरूको कुराबाट अहिले नै उनीहरू प्रेम सम्बन्धमा नभई उनीहरू केवल साङ्गीतिक जोडीको रूपमा मात्रै निकटमा रहेको देखिन्छ। अब चर्चा गरौँ गायिका सीमा थापाको फ्यान फलोइङ र कमाई सम्बन्धी। गायिका सीमा थापा अहिले सोसल मिडिया प्लेटफर्ममा पनि निकै चर्चित छिन् र उनलाई सोसल प्लेटफर्ममा धेरैले फलो गरेका छन्। उनलाई फेसबुकमा 17,000ले फलो गरेका छन्, त्यस्तै उनलाई टिकटकमा करिब 68,000ले फलो गरेका छन् भने उनको आफ्नै युट्युब च्यानलमा 53,000 सब्सक्राइबर रहेका छन्। त्यस्तै सीमाको कमाइको कुरा गर्नुपर्दा सीमा थापा अहिलेकी दोहोरीमा एकदमै चर्चा बटुलेकी र माग भएकी कलाकार हुन्। अहिले उनले एउटा लाइभ दोहोरीमा स्वर भरे बापत करिब करिब 5 देखि 10 हजार लिने गरेकी छिन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानलबाट पनि उनले धेरै थोरै कमाइ गर्ने गरेकी छिन्। त्यसै गरी सीमा थापालाई विभिन्न देश र विदेशका विभिन्न मेला महोत्सव र कार्यक्रममा प्रस्तुति दिए बापत पनि कमाइ हुने गर्छ भने अन्य पेसा व्यवसायबाट पनि धेरै थोरै कमाइ हुने गर्छ। यी सबै कमाइहरूलाई जोड्दा उनले मासिक 1 लाखको हाराहारीमा आम्दानी गर्दै आइरहेकी छिन्। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो र तपाईँलाई गायिका सीमा थापाको आवाज र प्रस्तुति के कस्तो लाग्छ, कृपया मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। गायिका सीमा थापालाई पनि बाँकी साङ्गीतिक भविष्यको अझै धेरै शुभकामना। यस्तै कलाकारहरूको जीवनकथा अनि मनोरञ्जनात्मक सामग्री हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।